म ठिकै छु। तर एक दिन यस्तो दिन आउँछ, त्यो दिन तपाईँले कल्पना पनि गर्न सक्नुहुन्न। र त्यो दिन चाहिँ तपाईँले पुनपुरमा हात राखेर पनि केही हुनेवाला छैन, प्रभु प्रभु भनेर हुनेवाला केही पनि छैन। किनकि तपाईँले जे रोप्नुभयो त्यही तपाईँले कटानी गर्नुहुन्छ भनेर। र तपाईँले यदि आज परमेश्वरको वचनलाई पालना गरेर यदि वचनलाई तपाईँ रोप्नु भएको छ भने तपाईँको जीवनमा तपाईँले चाहिँ आशिषलाई कटानी गर्नुहुन्छ। हालेलुया। आशिषलाई कटानी गर्नुहुन्छ। तपाईँले आजको दिन रिस रोप्नुहुन्छ, आजको दिन सङ्गति नभइकन घरमा काम गर्दै हुनुहुन्छ, तपाईँले के कुराको कटानी गर्नुहुन्छ प्रिय हो? तपाईँले खराब कुराहरूको कटानी गर्दै हुनुहुन्छ, तपाईँले खराब बिउ रोप्दै हुनुहुन्छ। यदि तपाईँले आज यो 2081 सालमा तपाईँले आज्ञाकारी जीवन जिएर 2082मा तपाईँले आशिषलाई बटुल्न चाहनुहुन्छ भने आज नै तपाईँले निर्णय गर्नुपर्छ कि विश्राम दिन भनेको चाहिँ परमेश्वरको आराधनाको निम्ति र शरीरमा आरामको निम्ति बनिएको हो। शनिबार भनेको हामी घुम्न जानेको लागि होइन, काम गर्नको लागि होइन, बिजी बिजी छु बिजी छु भन्नको लागि होइन, तर परमेश्वरको महिमाको लागि उहाँले विश्राम दिन बनाउनु भयो। यसकारण आज तपाईँहरू टाढा नजिकबाट एकजना आउनुभयो, धन्यवाद तपाईँहरूलाई। जहिले हप्तै पछि पास्टरले खालि यही विषयमा बोल्छ नभन्नुहोस्, तपाईँहरू निरन्तर।